बसेर हामी गर्व चाहन्छौँ। हामी अझै यो कला संस्कृतिलाई कहिले पनि नभुलेर हामी एउटा गर्दै गर्दा र यसमा नाच्दै गर्दा यसमा अलिकति हाम्रो संस्कृति साथमा एउटा सिस्नोको चिला सिस्नोले खेल्ने हाम्रो चलन पनि चलिआएको छ। यसमा कुनै पनि बाहिरको पाहुनाहरू चाहिँ यहाँ स्थानीय साथमा मात्र एकजना जो झाँक्रीको साथमा हुनु मात्रै झाँक्रीसँग चाहिँ धामीसँग चाहिँ नाच्नुहुनेछ। र
कला र प्रतिभाले आफ्नो डान्सलाई हाम्रो बिचमा कला र प्रतिभाको धनी आदरणीय झाँक्री महानुभावहरू। अध्यक्ष श्री नारायण पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिद्धासन गरिदिनको लागि भूमि गाउँपालिका 3 नम्बर वडाका वडा अध्यक्ष श्री परशुराम बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिद्धासन गरिदिनको लागि नम्बर 6 का वडा अध्यक्ष श्री विक्रम पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 7 का वडा अध्यक्ष श्री सङ्गम रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भूमि गाउँपालिका वडा नम्बर समाज अध्यक्ष नन्दु घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिद्धासन गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भूमि गाउँपालिकाका अध्यक्ष रूपधन कामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला समिति सदस्य ताराप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको सिद्धासन गरिदिनको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि श्रीप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनजाति सङ्घ रुकुम पूर्वका भूमि गाउँपालिका चाहन्छु। यसै गरी अतिथि सिद्धासन गरिदिनको लागि शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख सिस्ने गाउँपालिकाका मङ्गल सिंह बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि सिद्धासन गरिदिनको लागि प्रहरी चौकी लुकुमका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लागि कान्तिपुर टेलिभिजन गरिदिनको लागि प्रेस सेन्टर नेपाल रुकुम पूर्वका अध्यक्ष सर्जना कार्कीज्यूलाई महानुभावहरूलाई आफ्नो यथास्थानमा अतिथि सिद्धासन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बीचमा भूमि गाउँपालिकाका स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधिज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सङ्घका केन्द्रीय उपमहासचिव मनबहादुर पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हाम्रो बीचमा यतिखेर।
लागि भूमि गाउँपालिका रुकुम पूर्वका उपाध्यक्ष कार्यक्रम 2079मा आफ्नो स्थानीय सरकारको योजना कला र संस्कृतिलाई संरक्षण गर्न श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि सादर अनुरोध गर्न चाहन्छु।
यो झाँक्री मेलामा विभिन्न क्षेत्र, विभिन्न ठाउँ, विभिन्न स्थानबाट पाल्नुहुने सम्मानित अतिथिगण, मञ्चमा आसीन स्थानीय सरकारका वडाध्यक्षहरू, यो झाँक्री मेलामा उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू सबैलाई म अभिवादन नमस्कार भन्न चाहन्छु। यो झाँक्री मेला एउटा आध्यात्म र विज्ञानसँग जोडिएको कुरा हो। तपाईँहरूको इतिहासलाई हेर्दाखेरि समाजमा एउटा योगदान पनि दिइराख्नु भएको छ। औषधिपूर्ण उपचार पद्धतिलाई औँगालेर तपाईँहरूले एउटा विज्ञानको रूपमा पनि यसलाई चाहिँ स्थापित गर्नुभएको छ। यो कुरा घेरा मागेर आजको दिनमा यो झाँक्री मेला इतिहास भइराखेको छ। यो भूमे गाउँपालिकाले, हामीले स्थानीय सरकारले यसलाई सांस्कृतिक पर्यटनको रूपमा विकास गर्न खोजेको छ। यसको लागि तपाईँहरूको चाहिँ डकुमेन्ट्री बनाएर, तपाईँहरूले चाहिँ एउटा भिडियो बनाएर हाम्रो संस्कारलाई, यो रीतिथितिलाई, परम्परालाई विश्वको सामुमा, नेपालका विभिन्न ठाउँमा र सिङ्गो विश्वमा पनि हामी यसलाई चिनाउन चाहन्छौँ, यसको प्रचार गर्न चाहन्छौँ। नेपालको र त्यसमा पनि रुकुम जिल्लाको भूमि गाउँपालिकामा यस्तो किसिमको चाहिँ परम्परा र संस्कार छ भन्ने कुरालाई हामी विश्व सामुदायलाई चाहिँ फैला। तपाईँहरूको यो झाँक्री मेलाको लागि हामीले विशेष कोष पनि चाहिँ खडा गरेका छौँ डकुमेन्ट्रीको लागि, यो एउटा चाहिँ ससाना वृत्त चिन्नको लागि। तर तपाईँहरूलाई चाहिँ युगौँदेखि यो किसिमले तपाईँहरूको यो झाँक्री मेला अत्यन्तै सफल, शानदार, अत्यन्तै राम्रो रूपमा चाहिँ हार्दिकताका साथ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा भूमि गाउँपालिका स्थानीय सरकारका प्रमुख श्रद्धेय भूप्रकाश श्रेष्ठज्यूलाई यहाँले स्थानीय सरकारको तर्फबाट व्यवस्थित गर्नको लागि, यसलाई अझै पनि संरक्षण र प्रवर्धनको लागि थप जोस र जागर थपियोस् भन्नको लागि स्थानीय सरकारबाट जानुभएको छ। यसको लागि हामी हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। अझै यो लुकुमको झाँक्री देश विदेशमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित झाँक्रीलाई थप सुव्यवस्थित गर्नको लागि मर्यादित तरिकाले यसलाई वैज्ञानिक समाजवादमा पनि यसलाई विश्वास मान्ने तरिकाले अगाडि बढाउनको लागि यो लुकुम गाउँपालिका विभिन्न पहरा हुने माया गरेर पक्कै पनि साथ र सहयोग दिनुहुनेछ भन्ने कुरा हामी अपेक्षा गरेका छौँ। तसर्थ अब हामी कार्यक्रम झाँक्रीहरूलाई ससम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ आजको यो झाँक्री मेला 2079लाई समापन, औपचारिक कार्यक्रमलाई समापन गर्नको लागि आजको यस कार्यक्रमका
79 सालको यस मेलाको प्रमुख अतिथिज्यू गाउँपालिकाको अध्यक्ष मेलामा पाल्नुभएका विभिन्न सञ्चारकर्मीहरू र सुरक्षाकर्मीहरू सबैलाई मेरो हार्दिक झाँक्री मेला विश्वको एउटा दुर्लभ तथा लोकप्रिय झाँक्री मेला भनेको एउटा पहल गर्नुपर्छ। त्यसको लागि हामीले पहिला सूचना पनि निकालेका छौँ।
अब हामी तसर्थ सम्मानको लागि
पाउँदैन अब त पाउँदैन।
अर्को।